एक दिन एउटा कुकुर आफ्नो मालिकको घर जान भनेर आउँदै थियो। बाटोमा एउटा सानो जंगल पनि थियो। जब त्यो कुकुर जंगलभित्रको बाटोमा पुग्छ, उसले देख्छ कि परबाट एउटा डरलाग्दो बाघ आफूतिर आइरहेको थियो। कुकुरको मूल सातो बन्द भयो। ल, मेरो बाँच्ने दिन आजसम्म मात्र रहेछ, आज मेरो जिन्दगीको अन्तिम दिन रहेछ भनेर सोच्दै थियो। त्यति नै खेर उसको अगाडि उसले केही सुकेका हड्डीहरू देख्छ। अनि उसको दिमागमा एउटा आइडिया आउँछ। अनि त्यो कुकुरले आउँदै गरेको बाघतिर ढाड फर्काएर बस्छ र एउटा सुकेको हड्डी चुस्दै चर्को स्वरमा भन्छ कि वाह, बाघलाई खानुको मजा नै अलग छ, एउटा अर्को पनि खान पाएँ भने त पुरै भोज नै हुन्थ्यो होला भनेर ठूलो आवाजमा डकार्यो। यस्तो कुकुरको कुरा सुनेपछि बाघले यो सोच्छ कि यो कुकुरले त बाघलाई पो शिकार गर्दो रहेछ, अब योभन्दा अगाडि गयो भने यसले मलाई पनि देख्छ र मेरो पनि काम तमाम गर्छ होला भनेर त्यो बाघ त्यहाँबाट फर्किन्छ। जब बाघ त्यहाँबाट ज्यान बचाएर फर्किन्छ, त्यो सबै कुरा माथि रुखमा बसेको बाँदरले देखिरहेको थियो। अनि बाँदरको दिमागमा आइडिया आउँछ कि यदि मैले यी सबै कुरा बाघलाई भने भने त बाघसँग मेरो दोस्ती पनि हुन्छ र जीवनभरि बाघसँग खतरा पनि हुँदैन। यो एकदम राम्रो मौका छ कि बाघसँग दोस्ती गर्ने। अनि त्यो बाँदर छिटो छिटो बाघको पछाडि पछाडि दौडिन्छ। त्यो फेरि सबै लुते कुकुरले देख्छ। कुकुरले बाँदर बाघको पछाडि पछाडि दौडेको देखेर केही कुरा त पक्कै छ भनेर सोध्छ भने उता बाँदरले सबै अगाडि भएको घटनाको बारेमा बाघलाई बताउँछ। जब यस्तो एउटा लुते कुकुरले आफूलाई मूर्ख बनाएछ भन्दै बाघ झन् धेरै रिसाउँछ। अनि त्यो रिसाएको बाघ कुकुरतिर फर्किन्छ र बाँदरलाई भन्छ, लु हिँड मसँग, म अहिले त्यो कुकुरको काम तमाम गरिदिन्छु भनेर बाँदरलाई आफ्नो डढेलोमा राखेर बाघ कुकुरतिर फर्किन्छ। जब त्यो कुकुरले बाघलाई आफूतिर आएको देख्छ, फेरि उसको एकपटक मूल सातो जान्छ। अनि नतालिकन उसले हिम्मत गरेर त्यो आउँदै गरेको बाघतिर डढेलो फर्काएर बस्छ र ठूलो आवाजमा भन्छ कि बाँदरलाई पठाएको एक घण्टा भइसक्यो, एउटा बाघलाई फसाएर ल्याउन पनि सक्दैन, खै अरू काम यसले के गर्ला र। कुकुरको यस्तो आवाज सुनेपछि बाघले आफ्नो ढाडमा राखेको बाँदरलाई उतातिर पल्टाएर भाग्छ। अनि त्यो कुकुरले त्यो जंगलको बाटो छिटो छिटो दौडेर पार गर्छ र आफ्नो घरमा पुग्छ। यो कथाको आशय यो हो कि कहिलेकाहीँ हामीलाई पनि मुस्किल समय आउँछ र यस्तो मुस्किल समयमा हामीले हाम्रो विश्वासलाई डगमगाउन दिनु हुँदैन। तपाईहरूको बल, बुद्धि र समयलाई भट्काउने केही मान्छेहरू तपाईँको अगाडि पछाडि होलान्। उनीहरूलाई चिन्नुहोस्, होसियारी अपनाउनुहोस् र आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। यहाँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हाम्रो यो फेसबुक पेजलाई लाइक गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद, नमस्कार।